हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हजुरले देखिसक्नुभयो, मैले चाहिँ आज बनाउँदैछु यस्तो स्पाइसी क्रन्ची पकौडा हैन। मैले चाहिँ अचारमा मजाले टमाटरको चटनीमा निम्बु हालिसकेको छु हैन। यहाँ चाहिँ आज बन्दैछ पकौडा।
टमाटर कस्तो खानु मन लाग्यो नि पकौडा। मलाई पनि खानु मन लाग्यो, त्यही भएर पकाएको।
ओके, आजको रेसिपी सुरु गरौँ है त। मैले चाहिँ ठुल्ठुलो चारवटा प्याज लिएको छु अनि हरियो खुर्सानी चारवटा अनि एउटा चाहिँ आधा चाहिँ बन्दाकोपी रहेको थियो मसँग, त्यही भएर मैले त्यति नै लिएको छु। हजुरसँग जुन जुन भेजिटेबल मनपर्छ हजुरलाई त्यसैको बनाउँदा पनि हुन्छ, तर क्रन्ची चाहिँ प्याज र बन्दाको चाहिँ एकदमै क्रन्ची हुन्छ। मैले चाहिँ प्याज काटिसकेको छु लाम्चो लाम्चोमा हैन। अनि त्यसपछि प्याज खन्याइसकेपछि अब म काट्दैछु बन्दाकोपी। बन्दाकोपी चाहिँ मसँग आधा रहेको थियो, त्यसैलाई काटिरहेको छु। मैले साइडको त्यो फालेर अनि त्यसपछि बिचको भाग चाहिँ चप गरिसकेको छु है। अनि त्यसपछि अब म यसलाई खन्याउँदैछु। अनि त्यसपछि म अब काट्दैछु हरियो खुर्सानी। अनि हरियो खुर्सानीलाई पनि हालेर अब चाहिँ हामीहरू यसलाई मिक्स गर्नेछौँ है। अनि मैले चाहिँ बेसनको पिठो हालिरहेको छु, जतिको चाहिन्छ होइन त्यही अनुसारको बेसनको पिठो हालिसकेपछि अनि जिरा धनियाँको धुलो अनि बेसारको धुलो अनि थोरै मैले रातो खुर्सानीको धुलो पनि हालेको छु होइन। अनि त्यसपछि माथिबाट थोरै मैले ज्वानो पनि हालेको छु, अलिकति पचाउनु पनि चाहियो नि त होइन, त्यही भएर मैले थोरै ज्वानो टेस्ट मनपर्छ ज्वानोको, त्यही भएर मैले हालेको छु। हजुरलाई मन पर्दैन भने नहाल्दा पनि हुन्छ है। अनि त्यसपछि अब थोरै पानी हाल्दै मिक्स गर्ने, बिस्तारै, धेरै पानी नहाल्ने, थोरै पानी हाल्दै मिक्स गर्दै जाने। अनि त्यसपछि हजुरलाई बेसन कम बढी लाग्यो भने अब मिक्स गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ फेरि थोरै बेसनको पिठो नहालेर मैले थोरै चामलको पिठो हालेको छु है। यसलाई चाहिँ मिक्स गर।
हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। मैले फेरि नयाँ रेसिपी भिडियो लिएर आइसकेको छु। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ कराई बसालिसकेको छु होइन। अनि त्यतातिर मैले त्यो बनाइसकेको छु ब्याटर चाहिँ बन्दाकोपी र प्याजको म पकौडी बनाउँदैछु। यो जाडो महिनाभरि बनाउँदा भन्दा भन्दै बनाउने भन्दा भन्दै यस्तो कि मेरो मुखैभरि दानाहरू आएको थियो, त्यही भएर धेरै चिल्लो नखाऊँ भन्ने हिसाबले पनि अनि बनाएको थिएन। खाना चाहिँ एकदम मन लागेको थियो मलाई होइन। पकौडा चाहिँ एकदम मनपर्छ, प्रायः सबै हजुरहरू सबैलाई मनपर्छ होला पकौडा होइन। जाडोमा प्रायः पकौडा चाहिँ खाइन्छ कि होइन गर्मीभन्दा, त्यही भएर म चाहिँ आज जाडो महिना जान लागिसक्यो, लगभग गइसक्यो पनि होइन, पकौडा चाहिँ खानु पऱ्यो भन्ने हिसाबले म चाहिँ आज बनाउँदैछु पकौडा। यस पकौडा खानु पनि मन लागिरहेको थियो। अनि बन्दाकोपी र प्याज अनि हरियो खुर्सानी मसँग यति नै थियो, त्यही भएर मैले त्यति नै हालेर बनाएको छु। एकदम क्रन्ची मिठो हुन्छ बन्दाकोपी र प्याजको पकौडा। अब म बनाउँछु पकौडा अनि म खानेछु टमाटरको चटनीसँग। म चाहिँ अहिले अम्ला खाँदैछु। मेरो फेसको गति विधि चाहिँ राम्रो छैन, पिम्पल आउनाले हैरान भएको छ।
यहाँ चाहिँ फ्लेम अन भइसकेको छ। यहाँ चाहिँ हाम्रो सबै पाक्ने पकौडाको पनि कस्तो मजाले रेडी भइसकेको छ होइन। हेर्दै कस्तो मिठो होला जस्तो छ, यत्तिकै खाउँ जस्तो पनि लागिरहेको छ होइन हेर्दाखेरि। अब चाहिँ म यसमा हाल्नेछु तातो कराईमा ओइल।
चाहिँ म एड गर्दैछु सनफ्लावर ओइल।
यता तेल ताप्दै गर्छ। अनि त्यसपछि पकौडा खन्याउनलाई भाँडो चाहियो भनेर मैले त्यो सिसाको बाउलमा अनि त्यस टिस्यु पेपर हालेर साइडमा राखेँ होइन। अनि त्यसपछि यहाँ तेल चाहिँ तातिसकेको छ। अब चाहिँ म पकौडा हालिरहेको छु। बिस्तारै हाल्ने, वरिपरिबाट बिस्तारै हाल्दै जाने पकौडालाई। अनि त्यसपछि हल्का हल्का ब्राउन भयो भने पल्टाउने। अहिले म प्रायः सबैले हालिरहेको छु, कति अटाउँछ होइन त्यही अनुसार। यता चाहिँ हल्का हल्का ब्राउन भइसकेको छ। अब चाहिँ म यसलाई पल्टाउँछु है। मजाले हेर्नु न कस्तो क्रन्ची भइसकेको छ पकौडा होइन, खाउँ खाउँ लागिसकेको छ देख्दाखेरि नै। अब म यसलाई त्यो बाउलमा खन्याउँछु। प्याज र बन्दाकोपीको पकौडा चाहिँ एकदमै क्रन्ची हुन्छ क्या। हामीहरू कलेज जाँदाखेरि जहिले बाटोमा खान्थ्यौँ। अनि त्यसपछि टमाटरको चटनीसँग, मलाई फेरि टमाटरको चटनी चाहिँ तिमुर हालेको, रातो खुर्सानी फोलेर हालेको एकदमै मनपर्छ। हेर्नु न कस्तो मजाले क्रन्ची भएको छ, कस्तो मिठो भएको थियो। अनि त्यसपछि म यतातिर पाक्दै गर्दा अनि त्यसपछि अझै म पाकिरहेको छ।
पकौडा एकदमै राम्रो भएको थियो। अनि पछि म चाहिँ यता टमाटरको चटनी पिस्न लाएँ होइन, ओख्लोमा यतातिर पाकिरहेको छ, यसले पाकिसकेको छ, यसलाई निकालेर बाउलमा खनाइसकेपछि अनि त्यसपछि म गएँ चटनी पिस्न। चटनी चाहिँ मेरो ओख्लो छ, मैले ओख्लोलाई धोइसकेँ। अब पिस्दैछु चटनी। मेरो क्यामेरा एङ्गल नमिलेकोले मैले पछाडिबाट क्लिक गरेको छु है यो पार्ट चाहिँ। अनि त्यसपछि चटनी पनि भइसक्यो, पकौडा पनि पाकिसक्यो। माथिबाट म कागती निचोरिरहेको छु।
मेरो त मुखबाट पानी आइसक्यो साथीहरू, हजुर पनि बनाएर खानुहोस् होइन। एकदमै चटपटा, एकदमै क्रन्ची पकौडा होइन। प्याज र धेरै पनि सामग्रीहरू चाहिँदैन, प्याज र बन्दाकोपी भए भइहाल्छ अनि टमाटर भए भइहाल्छ होइन। हजुर पनि बनाएर खानुहोस्, एकदमै इन्जोय गर्नुहोस् साथीसँग, आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग, जोसँग हुनुहुन्छ, तर खानुहोस् कि बनाएर खानुहोस् होइन।
अचार भने स्पाइसी।
मैले चाहिँ यत्रो एक्लै खान सक्दिनँ नि त, मैले मेरो भाइलाई फोन गरेको थिएँ ललितलाई, अनि त्यसपछि उनीहरू भिडियोमा बिजी हुन्छन्, त्यही भएर मैले के गरिरहेको छु भनेर कन्फर्म गरिरहेको थिएँ। तिनीहरू चाहिँ रुममै थिए, त्यही भएर म अब तिनीहरूको रुममा गइरहेको छु।
हजुरले देखिसक्नुभयो तिनीहरूको प्रायः भिडियोहरू जहिले पनि हुन्छ कि, कहिले मतलब एक दिन ग्याप हुन्छ, तर हिजो भिडियो थियो, सायद आज छैन सोचेको, तर आज पनि भिडियो भइरह। त्यही पनि थोरै थोरै टेस्ट गर्न चाहिँ लगेर जान्छु म है।
तिनीहरूको चाहिँ भिडियो थियो होइन, त्यही पनि हामीहरू सँगै बसेर थोरै थोरै टेस्ट गरौँ भनेर मैले लगेर गएको थिएँ। अनि त्यसपछि हामीले चाहिँ एकदम इन्जोय गरेर खाएको थियौँ है।
ए आज त झन्
एक एकवटा मात्र खाऊ न त, ल अलिअलि थोरै थोरै खाऊ।
हुन्छ।
खाइदिउँ न त ल, बास्ना त आयो।
खाइदिउँ न त। मिठो छ।
कस्तो भएको छ खै, केही थिएन मसँग, प्याजहरू उसको बन्दाको मात्रै बनाएको।
प्याज र बन्दाको मिठो हुन्छ। मेरो त घाँटी दुखिरहेको छ त फेरि।
मनपर्छ मलाई त।
पिरो होला चटनी, त्यसपछि पिरो नखाऊ, धेरै नखाऊ, चटनी पिरो छ है।
उसको त पोल्ने भयो मुख अब।
निस्तै खाँदैछु भए।
मिठो छ।
यो चाहिँ पिरो छ, यो चाहिँ पिरो खासै बनाएन क्या, चटनी चाहिँ पिरो छ।
मिठो छ,
मिठो छ।
पकाउनु मिठो भइरहेको छ।
मिठो छ, खाइसकेको छु।
म पनि खान्छु।
भिडियो बनाउनु भयो? भिडियो बनाउनु भयो?
अँ यहाँ भिडियो बनाएको, बनाउनु चाहिँ आफै मिठो छ भनौँ।
म चाहिँ तपाईँलाई अघि समोसा बनाउन आउनु भनेर बोलाउनु लाग्थेँ होइन, तपाईँ थिएन त्यहाँ, त्यही बेला बनाइराख्नु भएको थियो त्यहाँ झ्यालबाट हेरेको।
ए म किचनमा थिएँ। बनाइसक्यौ?
नै मटन समोसा बनाउनु लाग्यो।
हो, मटन समोसा।
मटन पाक्दैछ। तर मलाई कस्तो खानु मन लाग्थ्यो नि पकौडा।
मिठो छ।
मलाई खानु मन लाग्यो, त्यही भएर पकाएको होला।